हेलो गाइजहरू, हामी चाहिँ लोही खोला अघि जुन हामीले अगाडिको पार्टमा मैले भिडियोहरू लिएको छु, त्यो पार्टभन्दा माथिबाट चाहिँ हामी डाँडाबाट चाहिँ यो जुन हाथियाल डाँडामा आएपछि भनौँ न लोही खोलादेखिकै पानीले पिटेको हुनु चाहिँ, त्यही पनि हामीले चाहिँ मैले चाहिँ अब माथिबाट चाहिँ भिडियोहरू बनाउनु पऱ्यो भनेर सोच गरेर त्यतिखेर मैले किनकि फोन स्विच अफ गरेको थिएँ कि, किनकि अब नेटवर्क भयो भने चाहिँ अलिकति गाडाङ गुडुङ भएको कारणले गर्दाखेरि चाहिँ नेटवर्क मैले मोबाइल चाहिँ अब स्विच अफ गरेको थिएँ। अहिले चाहिँ यस्तो छ, अनि गाडाङ गुडुङ चाहिँ अलिकता हटिरहेको छ भने अनि अरू साथीहरू चाहिँ तलै अब गाडीमा आउँदैछ भने हामी यतातिर अब भतिजहरूसँग चाहिँ भतिज अनि भाइसँग चाहिँ हामी पानी चाहिँ परिरहेको छ होइन पर्नु चाहिँ, तर अब पानी न जति पनि परे पनि मैले चाहिँ यहाँनिर भिडियोहरू चाहिँ बनाउनु छोडिएको छुइनँ गाइजहरू।
आराखा लड्यो आराखा। यतापट्टि त पानी हो।
यस्तै छ होइन, चिप्लो बाटो सानो छैन है, त्यही पनि अब यहाँनिर चाहिँ अब होइन जबरजस्ती उकालोमा चाहिँ चिप्लो बाटो गाइजहरू यस्तै छ।
त्यो टायर त कहीँ कहीँ चिप्ल्यो होला, नभए चिप्लेकै छैन होला।
पानीले हिर्काएर होइन यहाँ टच मोबाइल भइहाल्छ, अटोमेटिक टच भइहाल्छ होइन।
यो टायर के कहीँ कहीँ चिप्ल्यो होला, नभए चिप्लेको छैन होला के।
अटोमेटिक टच भएको कारणले गर्दाखेरि पनि तर अब आफै टच भएर गइरहेको रहेछ।
अलिअलि त चिप्लिन्छ, यो जस्तो कहाँ चिप्लिन्छ त नि।
अहिले चाहिँ अब यहाँनिर भिडियोहरू बनाउँदै जानु पऱ्यो भनेको झन् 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 ठुलो पानी परिरहेको छ हौ गाइजहरू यार, यस्तो पानी परिरहेको छ है, झन् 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 बाइकमा हिँडिरहेको छु होइन, त्यही पनि मामबागार चिप्लेको र पनि अब के अरे अटोमेटिक यहाँ पानीमा होइन अटोमेटिक टच भइरहेको छ गाइजहरू। अब म चाहिँ अब पानीमा पनि अब भिडियोहरू बनाउँदै हिँड्नु पऱ्यो भनेर एउटा सोख लिएर हिँडिरहेको छु होइन, किनकि मोबाइलमा चाहिँ अब जतिसुकै जेसुकै होस् तर भिडियोहरू चाहिँ बनाएर हिँड्नु पऱ्यो भनेको। जतिखेर पनि अब यहाँनिर चाहिँ होइन बाटो यस्तो छ, चिप्लो बाटो छ, त्यही पनि मैले भिडियोहरू बनाउँदै हिँडिरहेको छु गाइजहरू। हेलो हेलो, अहिले पनि अब हाम्रो काजी यता भतिज हुनुहुन्छ र हामी यहाँ त दाजुभाइ छु। अब भाइ चाहिँ अगाडि अब राइडर गरिरहेको छ भने यता हाम्रो भतिजा काजीले पनि राइडर गरिरहेको छ भने अब भतिजा सिङ्गल हिँडिरहेको छ। अब हाम्रो एकजना भतिज हुनुहुन्थ्यो राइडरमा, के अरे अर्को पछाडि बसिरहनु भएको थियो, उहाँ चाहिँ अब किनकि अब बाइकमा अलिकति अलिक गाह्रो हुन्छ भनेर चाहिँ गाडीतिर चाहिँ उहाँ चाहिँ घुसिसक्नु भएको छ तलैबाट। र हामी त्यसरी लागि परिरहेको छौँ हो गाइजहरू। ए के गर्ने यार, अलिकता चिप्लो बाटो भेट्नुहुन्न, गाडीले अलिकता सवार गाह्रो छ।
आउँदैन।
र अनि जब पानी पर्ने बित्तिकै हामी चाहिँ उकालो हुर्किएको गाह्रो बनायो गाइजहरू। तर अहिले चाहिँ किनकि अब अलिक यहाँ चाहिँ अलिकता थोरै माथितिर आएपछि त अलिकता पानी रहेको जस्तो छ, तर तलतिर चाहिँ धेरै डेन्जर पानी परिरहेको थियो। मैले भिडियोहरू बनाउनु पऱ्यो भन्दा भन्दै पनि अब अलिकता किनकि मोबाइलले पनि साथ नदिएको कारण त्यतिखेर अब नेटवर्कले पनि अब नेटवर्क भएको कारणले गर्दाखेरि अब पावर भएको कारणले गर्दाखेरि पनि अलिकता गाह्रो भइरहेको थियो, लाइट मोडमा राख्नुपर्ने थियो त्यतिखेर म। तर किनकि मेरो चाहिँ ठ्याक्कै दिमागमा के आयो भने अब स्विच अफ गर्नुपर्छ भन्ने सोचतिर भयो। धेरै अब आकाशबाट चाहिँ झालक र झुलुक आइरहेको थियो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ गाह्रो बनाइरहेको थियो। र हामी चाहिँ यस्तो छौँ गाइजहरू, अब चिसो पानी हो भने भिज्दै भिज्दै अब होइन दोस्रो भागमा मैले हजुरहरूलाई देखाएको छु। अगाडिको भागहरू त हजुरहरूले देख्नुभयो या देख्नु भएन त्यो त अब म भन्न सक्दिनँ। र अनि त्यहाँनिर चाहिँ हाम्रो चाहिँ के छ भने अब यसो साथीभाइसँग बसेर थोरै हल्का हल्का पिकनिकहरू वनभोज भनौँ न, वनभोज लिएर बसिरहेको थियौँ भने अब यसरी एउटा सङ्घर्ष भनौँ रमाइलो गर्दै हामी चाहिँ हातेल डाँडातिर आइसकेका छौँ गाइजहरू। यसरी हामी हातेल डाँडा आइसकेका छौँ। अनि के गर्नु, अब गाडी एकदम चिप्लो बाटो भइरहेको छ, यस्तो धुलधुले माटोमा एकदम चिप्लो भइरहेछ, किनकि अलिकता गाह्रो भइरहेछ हामी निस्किनको लागि चाहिँ उकालो बाटो। र अब चाहिँ तेर्सो बाटो छ, अब तेर्सो बाटोमा चाहिँ हामी अलिकता किनकि अब थोरै थोरै भाइहरूले चाहिँ अब रेस्ट लिएर हिँड्छ होला भन्ने आश्वासन छ होइन। र अब उकालो बाटोमा चाहिँ अलिकता गाह्रो भइरहेको थियो, यस्तै छ गाइजहरू। यो चाहिँ हाम्रो भनौँ के अरे हातेल डाँडा हामी आइसक्यो गाइजहरू। अहिले लगभग लगभग हाम्रो 6 बजीको भनौँ बेलुकाको 6 बजीको माध्यममा चाहिँ हामी आइसकेका छौँ, आइसकेको छ गाइजहरू। र अनि अरू भाइहरू चाहिँ अब पछाडि अब गाडीमा आइरहेछ भने चार पाङ्ग्रे गाडीमा, अब छ पाङ्ग्रे गाडीमा आइरहेछ भने हामी चाहिँ गाइजहरू अब यो धुलधुले माटो होइन, चिप्लो सानो छैन, यस्तै छ, यस्तै छ पहाडको बाटो चाहिँ होइन। धुलधुले माटोमा चाहिँ अब ढुलढुल्याउँदै हिँड्नुपर्ने छ। अनि यस्तै छ।
लाँदैन त चिप्ने।
झर्नुपर्छ भने झर्नु पर्ला।
तर तेरो गुरु हो नि चिप्ने।
अनि ढुलढुले माटोमा चाहिँ यस्तो गाह्रो बनाएर छ कि यार, ओइ ढुलढुले माटोमा यार झन्डै झन्डै लडाइँ हो यार। यस्तो छ बाटो है, ढुलढुले छ होइन, पानी परेको त्यही माथि ढुलढुले माटो होइन, गाह्रो छ गाइजहरू पहाडको बाटोमा होइन।
उता चिप्लेको
राइड गर्ने खालको चप्पल त मिलेन हेर्न यहाँ।
अनि यस्तै छ जिन्दगी होइन।
हेर्न जहाँ टेको चिप्लेर।
र हामी चाहिँ अब यसरी लडिरहेको छौँ, सङ्घर्ष गरिरहेको छौँ, पानी परेर लास्ट भ्लगिङ गरिरहेको छौँ धुलो बाटो यार, दिमाग छिपछिप अब होइन, पुरै पानी परेर भल भए त यो धुलो माटो हुन्थेन।
धुलो चाहिँ यो नपकायो नउ भयो क्या, छिपछिप मात्र भयो, बाल्लामा जस्तै भयो।
यस्तो छ गाइजहरू, के गर्ने यार जिन्दगी। अब मोटर बाइकले नै यत्रो साह्रो खाल्टा बनाएर हिँडिदिन्छ यार, अरू के भन्ने। यस्तो छ यहाँ हेर्नु न, अब नाचिरहेको छ कि चक्का यहाँनिर, अब यो धुलधुले माटोले गर्दाखेरि यस्तो छ,
खेल्ने न अलिकति।
यस्तो नाचिरहेको छ। अब यस्तै गर्दै गर्दै निकाल्नु पर्ने छ। अब अलिअलि पानी परिरहेको छ, अलिअलि अनि नाचिरहेको छ क्या चक्काहरू, नाच्दै नाच्दै हिँड्नुपर्छ उकालो बाटोमा। के गर्ने गाइजहरू, सङ्घर्ष गर्नुलाई धेरै गाह्रो छ। र अनि म चाहिँ यस्तै छ अब बाटोमा म्यान होइन, अब जस्तै गाडीहरूमा भए पनि यहाँ चाहिँ उकालोमा चाहिँ अलिकता गाह्रो भइरहेको छ कि।
ग्रिप भयो नि भरिहाल्छ के, हिलोमा त ग्रिप भयो नि नभए नि उस्तै हो क्या कुरा।
र अनि यस्तै भइरहेछ। ल ल लाग्यो काजी हो उकालो बाटो होइन।
त्यहाँ परतिर पनि दुई चारवटा खतरा छ।
र पानीहरू चाहिँ अब रहिसकेको छ। हामी चाहिँ हात्तीहाल डाँडा निस्क्यौँ गाइजहरू।
यो ट्र्याक्टर आज फिक्स आउँदैन।
र यस्तो सबै हात्तीहाल डाँडाको चाहिँ गाउँघर चाहिँ यस्तो छ, एउटा दुइटा घरहरू छ होइन। अनि अब यो धुलधुले माटो अनि चिप्लो बाटो, पहाडको बाटो यस्तै छ गाइजहरू। के गर्नु अब, त्यही पनि भाइहरूले अब राइडर गरिरहेका छन्।
चिप्ने बाइक चाहिँ तेर्सिनी खस्छ त यत्तिकै उमा पनि यार। वर गरे नि ठिक हुन्छ के।
अनि हामी यसरी हिँडिराखेको छ अगाडि पछाडि हुँदै। यता हाम्रो काजी आउँदैछ पछाडि।
यहाँ पनि फर्स्ट है।
यहाँ पनि धुलधुले माटो छ है, चक्का नाचै नाचै गर्छ, गाह्रो छ गाइजहरू। अब के गर्ने, यस्तरी नचाएर हिँड्नु पर्नेछ। माटो यस्तो छ, गाडी बसले हिँड्दाखेरि, ट्र्याक्टर हिँड्दाखेरि लास्टै गाह्रो बनाइरहेको छ। र अनि हामी चाहिँ अब तलबाट माथि निस्केको, आफ्नो घरतिर निस्किँदाखेरि यस्तो गाह्रो भइरहेछ। अनि यता पछाडि चाहिँ हाम्रो काजी आउँदैछ, भाइ भनौँ अब भतिजो काजी आउँदैछ। भतिजो काजी चाहिँ यता राइडिङ गर्दै आउँदैछ उकालो बाटोमा यार, यस्तो धुलधुले माटोमा यार। अनि सल्यात सल्यात चिप्लिन्छ कि साथीहरू, के गर्ने यार, चक्काले स्लिप खाइदिएपछि अनि अब अलिकता अलिक मजाले के अरे पानीहरू परेको भए त अब धुलधुले माटोहरू बस्दैन होला भन्ने लागिरहेको थियो।
हुन्छ यो चप्पल म नलाउनु पर्यो भन्ने चाहेँ।
तर अब माटो चाहिँ अब के अरे पानी सिमसिमे पानी आइदिएको कारणले गर्दाखेरि यस्तो भइरहेको छ गाइजहरू यार। अनि गाह्रो बनाइरहेछ। अब रातको समय छ र हजुरहरूलाई चाहिँ म चाहिँ थोरै यहाँबाट चाहिँ भिडियो एडिटिङ गरेर पछिको थोरै प्लस गर्छु यहाँबाट पछि आएर माथि डाँडामा आएर। र यस्तै छ बाटोहरू, सङ्घर्ष गर्दै जानुपर्ने हुन्छ। यस्तै छ साथीहरू, के गर्ने।
बाहिर बाथ भन्यो।
र माथि गएर चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहिँ म माथि गएर चाहिँ भिडियोहरू अलिक राम्रो ठाउँमा गएर चाहिँ देखाउनेछु।
यस्तोमा यति मोबाइल चिप्लिन्छ कि यार।
र हामी चाहिँ यहाँबाट लाग्न त लागि छ, थोरै मैले इन्डिङ गरेँ भिडियो यहाँ चाहिँ।
यताउता हालिदिन्छ र चाहिँ।
साथीहरू यहाँ चाहिँ होइन पिलित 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 हेर्नु न, चक्काले यस्तो हाम फालिरहेको छ कि। अनि अब भतिज काजी पनि निस्किनेछ थोरै, अब तल माथिबाट अब यस्तो नाच्दै नाच्दै निस्किनु परेछ कि। अब अलिकता तलबाट भिडियो बनायो भने त अर्कै हुन्थ्यो होला, तर यहाँनिर चाहिँ किनकि माथि आएर मैले चाहिँ भिडियोहरू बनाइरहेको छु। अनि यसरी नाचेको नाचेको गर्छ कि चक्का चाहिँ एकदम नाचाइ नाचाइ गर्छ उकालोमा चाहिँ होइन, स्लिप खाइरहेको छ कि। अनि म चाहिँ हिँड्दै हिँड्दै हिँड्दैछु, ए यस्तो गरेपछि त अनि गाह्रो बनाइरहेको छ नि यो।
अब यसरी अब हिँडाएपछि के गर्ने, खाली खुट्टा हिँडिरहेको छ हाम्रो काजी चाहिँ यता। तर के गर्ने, उकालोमा चाहिँ होइन स्लिप खाइहाल्छ। ल ल, अनि यस्तै छ। अब भाइ चाहिँ अगाडि गइसकेको छ भने म चाहिँ यहीँबाट चाहिँ अब यता काजीकोबाट अब अर्को बाइकबाट चाहिँ म अब निस्किने प्रयासमा छु।
अर्को बाइक
अब यसमा चाहिँ अलिकता हुन्छ कि भन्ने आश चाहिँ छ, तर नाची नाची हिँडिरहेको छ गाइजहरू,
नाची नाची गेम स्लो,
के गर्नु, यस्तै छ। अब
नाची गेम स्लो
यता हाम्रो भाइ के अरे काजीले चाहिँ चलाउँदैछ, यस्तै छ।
खेल्नुपर्छ है, हुँदैन त्यो।
उकालोमा अब
गराबी खेल्दिनँ त, खेल्नुपर्छ।
उकालोमा नाची नाची रहेछ गाइजहरू, के गर्ने, झन् आउनुपर्छ।
क्लचबाट जान्छ, जानु क्लचबाट जान्छ क्या,
अनि यसरी नाच्छ उकालोमा, के गर्ने, अब यस्तै छ, धुलधुलै माटो उकालो छ, के गर्ने, यस्तै छ गाइजहरू।
खेल्दिनँ काकाले क्लच जान्छ। पक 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 ल
अब म त झरेँ यहाँबाट, र अनि त्यहाँ ठेल्नु लागिरहेको छु गाइजहरू, थोरै थोरै ठेल्नु लागिरहेको छु।
कहाँ
र अनि यसरी अब गाडीलाई अब नढकली भएको छैन।
पारिबाट
ल उता काट, उता काट। ल अब चक्कै पुरै नाचिरहेछ। अनि के गर्ने, गाह्रो भइरहेछ हौ गाइजहरू यार। ओए म्याकुरी यार, म आफै यहाँ चिप्लिला भन्ने डर भइरहेछ यार। ओ ओ ओ ओए, यो के अरे बगुवा पानी परेको भए चाहिँ हामी चिप्लिन्थ्यौँ न होला, तर यहाँ सिमसिमे पानी परेकोले रहिहाल्यो। लास्टमै हालत भइसक्यो साथीहरू, उकालो हिँड्दा हिँड्दै के गर्ने, गाह्रो भइरहेछ।
त्यो उतापट्टि थिचिएको छैन क्या, ऊ गयो कि
र अनि म थोरै भिडियोहरू लिएर आउँदैछु, माथि इन गरेर, अहिलेको लागि इन गरेँ र अनि माथिबाट म फेरि लिएर आउनेछु।
नजानु पर्ने होला।
गाइजहरू हामी चाहिँ यसरी हिँडिरहेको छौँ होइन, यता काजीसँग हामी चाहिँ हिँडिरहेको छौँ।
गाइसहरू एकदमसँगले
अब यता भतिजा काजीसँग हिँडिरहेको छौँ अहिले चाहिँ, किनकि अब सुदन्तीले चाहिँ अलिकता रिस्क लिनु सकिनँ उकालोमा, अलिकता गाह्रो बनाएर छ।
हामी चाहिँ तल चाहिँ भाडेसीबाट हात लागिसकेको छौँ।
भाडेसी ठाडो, हामीले भाडेसीको उकालोमा छौँ है गाइजहरू। त्यसरी चाहिँ हामी निस्किरहेको छौँ राइडर भाइहरू छ। के गर्ने उकालोमा दुईजना काजीहरूसँग चाहिँ हामी निस्केको, सँगै तिनजना भएर दुईजना अब बाइकमा निस्केको। पानी परेको ल्याङ गर्थ्यो। यस्तै छ गाइजहरू। यता अगाडि देख्न सक्नुहुनेछ भाडेसीतिरको घरहरू पनि देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो गोदान बागलुङ भनौँ 8का साबिक, पहिलेको चाहिँ 7 थियो भने अहिलेको चाहिँ 8तिर छौँ। यतातिरको घरहरू चाहिँ देख्न सक्नुहुनेछ साथीहरू। हामी चाहिँ यसरी थोरै थोरै अब भिडियोहरू बनाउँदै अब मध्ये समयको अब भनौँ समयमा अब अहिले चाहिँ बनाइराखिएको छ।
साँझको 6 बजेको छ।
अहिलेको समय चाहिँ ठ्याक्कै भन्दाखेरि लगभग लगभग 6:15 भइसकेको छ गाइजहरू।
ए हेलो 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 हेलो
र यसरी हामी चाहिँ पानी परेको अवस्थामा पनि कालो बाटोमा लड्दै लड्दै भए पनि हामी निस्किरहेको छौँ गाइजहरू। र यस्तै छ हाम्रो गाउँघरको चाहिँ भिडियोहरू चाहिँ अपलोडिङहरू गरिरहेको छु गाइजहरू। अनि चक्काले जति नै अब स्लिप खाए पनि उकालोमा जबरजस्ती गरेर पनि हामी चाहिँ निस्किसकेको छौँ गाइजहरू। अब थोरै यहाँ माथितिर पनि छ यस्तै धुलुलेहरू। अनि यसरी हामी चाहिँ निस्किँदैछौँ कालो बाटो। र अनि के गर्ने गाइजहरू, अब कालो बाटोमा चाहिँ यसरी हामी हिँडिरहेको छौँ।
जिन्दगीको
यसो गाइजहरू अस्ति चाहिँ पानी परेको कारणले गर्दाखेरि मोबाइल पनि अब पानीले गर्दाखेरि भिजेको सारा सुरु, त्यही पनि अब भिजेर पनि केही भएन हुन त, अलिकता यस्तो डिस्टर्ब गरिरहेको छ अहिले चाहिँ गर्नु चाहिँ। र अनि मैले चाहिँ हाम्रो घरतिरको चाहिँ भिडियोहरू चाहिँ मैले यहाँनिर यसो देखाएर चाहिँ यहीँबाट मैले चाहिँ हजुरहरूबाट चाहिँ बिदा लिन चाहेँ। हाम्रो गाउँघर चाहिँ यस्तै छ गाइजहरू, पानी परेर चाहिँ अलिकता डिस्टर्ब गराएर आएको थियो अस्ति चाहिँ भने, अहिले चाहिँ अब खुल्ला मौसम भइरहेछ, घाम लागिरहेछ भने। अनि अहिलेको लागि चाहिँ हालचालमा चाहिँ अब म चाहिँ यहाँबाट तपाईँहरूसँग बिदा हुनुको लागि चाहिँ थोरै भिडियोहरू लिएर आएको छु गाइजहरू। र अनि हजुरहरूबाट चाहिँ अब धेरै के गन्थन मन्थन गर्ने होइन, यस्तै छ गाउँघरको चाहिँ यस्तै छ। अब हल्दी चल्दीहरू चाहिँ भन्नु पर्लामा।
अब मेरो चाहिँ जन्मस्थान चाहिँ यही हो, धितुङ, हलिसी धितुङ भन्छ। मेरो जन्मस्थान चाहिँ यस्तै छ गाइजहरू। ल यति भन्दै हजुरबाट म छुट्टिन चाहेँ। Okay, bye all fan.